안녕하세요. नमस्ते सबैजनालाई। आज म च्याप्टर 3 लिएर तपाईहरुको माझमा आएको छु। धेरै साथीहरूले च्याप्टर 2 सम्म कस्तो भयो के भयो त्यसको फिडब्याक कसैले पनि दिनुभएको छैन, त्यसकारण म अलिकति दुखी पनि छु। र सकेसम्म मैले पढाएको कुरा बुझ्यो बुझेन, ठिक बेठिक सुझाव सल्लाह दिँदाखेरि राम्रो हुन्छ जस्तो लागेको छ मलाई। र आज च्याप्टर 3 मा अब आजबाट मैले अलिकति तपाईलाई के गर्न खोजिरहेको छु भने म मेन पोइन्टेडहरू चाहिँ अलिकति फोकस गरेर पढाउँछु। यो सामान्य अभ्यास गर्ने कुराहरू चाहिँ तपाईले घरमा गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई। र आज च्याप्टर 3 मा हामी पुग्दै गर्दाखेरि यसमा उइची वा छाङ्सो भन्छ। उइचीलाई हामी लोकेसन भन्छौँ है, स्थान है। उइची भनेको चाहिँ ठाउँ र छाङ्सो भनेको नि स्थान है। यो लोकेसन उइची भनेको चाहिँ ठाउँको निर्देशन गर्ने ठाउँलाई उइची भन्छ, जुन लोकालिटी भन्छ नि ठ्याक्कै है, उइची अवस्थित भन्छौँ हामी त्यो। र छाङ्सो भनेको चाहिँ स्थानै भयो, ठाउँ भयो। त्यसकारणले अब यो तेस्रो च्याप्टरमा हामीले यो पढ्ने कुरालाई हेरौँ एकचोटि। उइची वा छाङ्सो। टेलिभिजन अदि इसयो, टेलिभिजन उन अदि इसयो, टिभी चाहिँ कहाँ छ भनेको छ यहाँ। अनि खसिरे इसयो, खसिल भनेको चाहिँ यसलाई हामी बैठक रुम भन्छौँ नेपालीमा, बैठक कक्ष भनौँ न है। अब टेलिभिजन टिभी चाहिँ अदि इसयो कहाँ छ भन्दा बैठक कक्षामा छ, हामी लिभिङ रुम भन्छौँ यसलाई। अब मुनप व्याकरणमा हामीले पढ्नुपर्ने कुराहरू छ। इगा इसयो अपसयो, इसयो भनेको छ, अपसयो भन्यो भने छैन है। तपाईँलाई याद होला, छ भन्दा इसयो, छैन भन्दा अपसयो, हो भन्दा इम्निदा अथवा इसयो, होइन भन्दा होइन भनौँ भने आनियो भनेर हामीले पढ्यौँ। अब ए भनेको मा छाङ्सो, यो ए भन्ने कुरा मा चाहिँ छाङ्सो भनेको ठाउँमा लाएर हेरिन्छ अरे। यहाँ चाहिँ यो च्याप्टरमा त्यसरी गइन्छ अरे। अब औहीमा छ शब्दार्थमा यहाँ के पढ्ने रहेछौँ भन्दा खागु वा, खागु भनेको फर्निचर, यो वा भनेको पार्टी यो कन्जक्सन हो र छन्जा चेपुम भनेको इलेक्ट्रिक सामान, इलेक्ट्रिक सामानको बारेमा रहेछ है यहाँ चाहिँ। र छाङ्सो भनेको ठाउँ, यी चिजहरूको बारेमा चाहिँ हामी शब्दार्थ औहीहरू पढ्छौँ भन्छ। अनि मुन्वा र छङ्बोमा पढ्ने कुरा के रहेछ भन्दा हाङ्गुके थोसी भन्छ। हाङ्गुके भनेको कोरियाको, थोसी भनेको चाहिँ सहर है। यो थोसी भनौँ भने सहरहरू, प्रान्तका सहरहरू, प्रदेशीय सहरहरू भन्ने अर्थ लाग्छ। त्यस्तै हाक्सो मोक्फ्यो सिकाइको उद्देश्यमा यो च्याप्टरमा हामीले के सिक्ने रहेछौँ भने छिबे हिँड्नन् घरमा भएको मुलगने थे भनेको सामानको बारेमा माल हाल सुइता कुरा गर्न सकिन्छ अरे। जस्तो छिबे हिँड्नन् भनेको घरमा रहेको भएको, मुलगने थे भनेको बारे है, बारेमा भनेको यो सामान्य मिनिङहरू तपाईँले बुझिसक्नु भएको छ। घरमा भएको, चिबे घरमा, इन्नन रहेको, मुलगने थे भनेको सामानको बारेमा मालाल सुइता भनेको काम कुरा गर्न सकिन्छ अरे। त्यस्तै सारामिना मानिस अथवा मुलगनी इन्नन भनेको सामानहरू भएको छाङ्सोए ठाउँमा थेहे बारे मालाल सुइता भनेको कुरा गर्न सकिन्छ अरे। जस्तो हामी मानिसलाई अथवा सामान चाहिँ भएको ठाउँ छ भने त्यो ठाउँको बारेमा कुरा गर्न सकिन्छ भन्छ। यो बारेमा हामीले च्याप्टर 3 मा पढ्दैछौँ, यसको बारेमा अलिकति हेर्दै जानुहोला है त। अब हौईमा जानुहोस्। हौईमा अघि नै भन्यो खागु वा, खागु भनेको फर्निचर र छन्जा छेपुम भनेको इलेक्ट्रिक सामानहरू सम्बन्धीका औहीहरू शब्दहरू छन्। यहाँ शब्दहरूलाई हामीले क्रमशः पढ्दै जाउँ है त। अब यसलाई मैले यहाँबाट भन्दै गएँ। सोफा भनेको सोफा भन्छ है, यसलाई हामीले सोफा। टेलिभिजन भनेको टिभी भइहाल्यो। अनि छन्जा रेन्जी भनेको इलेक्ट्रिक है, इलेक्ट्रिक ओभनहरू हुन्छ नि, छन्जा रेन्जी भनेको चाहिँ इलेक्ट्रिक सामानहरू, इलेक्ट्रिक ओभनहरू भन्छौँ नि हामी। त्यो।
इलेक्ट्रिकबाट चल्ने सामग्रीहरू। त्यस्तै सेताकी भनेको वासिङ मेसिन है, वासिङ मेसिन सेथाकी। नेङजाङ्गो भनेको फ्रिज भइहाल्यो। छङ्सोगी भनेको यो भ्याकुम क्लिनर, भ्याकुम क्लिनर हो। अब सिकथाक भनेको चाहिँ डाइनिङ टेबल, डाइनिङ टेबल भन्छौँ, डाइनिङ टेबललाई सिकथाक। त्यस्तै यखन भनेको एसी, छिम्दे भनेको बेड, उइजा भनेको कुर्सी, छेक्साङ भनेको टेबल र ओजाङ भनेको कपडा राख्ने दराज। यसरी हामीलाई यो चाहिँ भने हाम्रा सामग्रीहरू भए, सामानहरू चाहिँ हाम्रो घरभित्र रहेका सामानहरू, यी सबै सामानहरूलाई चाहिँ यी चिजहरू भनिँदो रहेछ र धेरै जस्तो चिजहरू यी सबै सामानहरू चाहिँ हामी घरभित्र राखिएका सामानहरू हुन् र घरमा रहने सामानहरू हुन् भन्नु पर्यो। यसलाई फेरि एकचोटि हेर्नुहोस्। सोफा, सोफा, टेलिभिजन, टिभी, छन्जरेन्जी भनेको इलेक्ट्रिक ओभनहरू अथवा इलेक्ट्रिकका सामानहरू भन्न खोजेको, सेताकी भनेको वासिङ मेसिन भयो, नेङजाङ्गो भनेको फ्रिज भयो, छङ्सोगी भनेको भ्याकुम क्लिनर, सिकथाक भनेको डाइनिङ टेबल, यखन भनेको एसी, छिम्दे भनेको बेड, उइजा भनेको कुर्सी, छेक्साङ भनेको टेबल र ओजाङ भनेको दराज। यसरी यसलाई पनि तपाईहरुले मिनिङलाई कण्ठ बनाउनु होला। अब हामीलाई यहाँ ख्रिमुल फोगो फोगी वा खाची छरन वान्सास्यो चित्रलाई हेरेर उदाहरणको जस्तै वार्ता गर्नुहोस् भने तपाईहरुले चाहिँ किताबमा हेरेर आफूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो भनेको सजिलो विषयवस्तु तपाईहरुको लागि भइसकेको छ। अब मुनपबमा हेर्नुहोस्। मुनपब भनेको चाहिँ यो व्याकरणमा हेर्नुहोस्, इगा इसयो अपसयो है। यो इगा इसयो भनेको छ, अपसयो भनौँ भने छैन भनेको है नेपालीमा। अब यसको मिनिङ हेर्नुहोस्। इगा इसयोनन् भनेको इगा इसयो भनेको छ चाहिँ, सारामिना मुलगने भनेको मानिस अथवा मानिस वा मुलगने भनेको सामानको, सामानको छोन्जे भनेको, छोन्जे भनेको यसलाई हामीले के भन्छौँ भन्दा अस्तित्व, अस्तित्व है, सामानको अस्तित्व रहने है। अनि सोयरुल भनेको लिएको, यसलाई लिएको भन्न पनि मिल्छ हो, अथवा यसलाई हामीले दायित्व भन्न पनि मिल्छ, दायित्व बोध गर्ने भन्छ नि है। यो इसले चाहिँ मानिस अथवा सामानको एउटा अस्तित्व रहने, अनि त्यो सामानको सोयुरुल नाथानिन्दा सोयु भनेको चाहिँ लिएको अथवा दायित्व भएको कुरालाई दर्शाइदिन्छ अरे, दर्शाउँछ अरे। इगा अपसयनुन भनेको यदि अपसयो भन्ने शब्द लगाइयो भने यो चाहिँ छैन, यो चाहिँ छैन भन्ने शब्द गर्नु पर्यो भने छोन्जे हाजी आनखाना भन्छ। छोन्जे हाजी आनखाना भनेको के त? अस्तित्व चाहिँ नहुने वा सोयु हाजो इच्ची आनुल तेरन भनेको सोयु हाजो इच्ची आनुल ते भनेको चाहिँ हामीले कुनै पनि दायित्व चाहिँ बोध नगरेको कुरा अथवा कुनै सामान चाहिँ नलिएको कुरालाई बेलामा चाहिँ सायुआन्दा भनेको प्रयोग गरिन्छ। भनेपछि हामीले कुनै पनि मानिस अथवा सामानको एउटा चाहिँ अस्तित्व छ, त्यसको दायित्व लिएको छ, जिम्मेवारी लिएको छ भने इसयो भन्ने कुरा भयो। मसँग हुनु भनेकै दायित्व भयो, अस्तित्व भयो। यदि त्यो अवस्था छैन भने चाहिँ दायित्व नै छैन, अस्तित्व नै छैन भने त्यो बेलामा चाहिँ हामीले अपसयो भनेर राख्नुपर्छ अरे, अथवा छैन भनेर जानुपर्छ अरे। अब यसलाई तपाईँले बुझ्नुहुन्छ, यदि फाच्चिम छ भने यी इसयो अपसयो भन्ने अर्थ बुझ्नुभयो होला तपाईँले। यो यी भनेको छोसा हो, यो छोसालाई हामीले यदि फाच्चिम छ भने यी लाउनु पर्यो, फाच्चिम छैन भने गा लाउनु पर्यो भने थाहा भइहाल्यो। फाच्चिम छ भने यी इसयो राख्ने, फाच्चिम छैन भने गा इसयो राख्ने, फाच्चिम छ भने यी अपसयो गर्नु पर्यो, फाच्चिम छैन भने गा अपसयो गर्नु पर्यो। जस्तै यहाँ छेकसाङ भनेको टेबल छ, छेकसाङमा फाच्चिम भएको कारणले छेकसाङी इसयो भयो है। छेकसाङी इसयो भनौँ भने टेबल छ। त्यस्तै टेलिभिजन छ, यहाँ टेलिभिजन पनि लास्टमा फाच्चिम छ, फाच्चिम भएकोले टेलिभिजनी अपसयो, टिभी छैन। त्यस्तै फाच्चिम छैन भने चाहिँ भ्वालिनी भन्छौँ हामीले यसलाई।
सोफा, सोफामा फाचिम छैन, सोफागा 있어요। नेङजाङ्गोमा नि छैन, नेङजाङ्गोगा 없어요। अथवा सोफा छ, नेङजाङ्गोगा 없어요, नेङजाङ्गो चाहिँ छैन भनेर यसरी देखाएको छ। अब यो कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ। र यहाँ भनिएको छ छोन्जे ना सोयुए थेआए भनेको छोन्जे भनेको चाहिँ के रहेछ त? सामानको कुनै पनि अस्तित्व अथवा सोयुए भनेको चाहिँ लिएको अथवा दायित्व बोध गरेको कुरा, थेआए बारेमा मुरुल्ते सोध्ने बेलामा हेङथे फेन्वा अप्सी भनेको प्रकार अनुसार चाहिँ फेन्वा अप्सी भनेको चाहिँ यो कुनै पनि परिवर्तन नगरिकन अनि इगा इस्सयो अप्सयो रुल सायङन्दा इस्सयो र अप्सयोलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ। अब हेरौँ, यसलाई तपाईँहरूले गर्न सक्नुहुन्छ, यो सजिलो छ, यसलाई आफैले किताब नै गर्नुहोस्। अब हामी थेवा हिलमा गयौँ। थेवा हिलमा छिम्देगा इस्सयो भन्छ। यो दारासीले चाहिँ छिम्देगा इस्सयो भनेको बेड छ, अनि फुवाङले भन्छ ने छिम्देगा इस्सयो भनेको बेड छ भन्दा हजुर बेड चाहिँ छ। अनि दाराले भन्छ ओजाङदो इस्सयो, कपडा राख्ने दराज पनि छ। अनि फुवाङले भन्छ आनी होइन ओजाङुन अप्सयो, दराज चाहिँ छैन, सोफाका इस्सयो सोफा छ अरे। अब यसलाई पनि तपाईँले थेथा फे फायो भनेको उत्तर गरेर हेर्नुहोस् अरे। ओजाङी इस्सयो दराज छ, सोफाका इस्सयो सोफा छ भनेर प्रश्न गरेको छ। छ भने छ भन्नु, छैन भने छैन भन्नुहोस्। त्यो चाहिँ तपाईँले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब टिपमा लेखेको छ दो नन। दो भनेको हामीले पढिसकेका छौँ, दो भनेको पनि है। दो भनेको पनि भनेको शब्द के लाग्छ भन्दा कुनै पनि चिजलाई फेरि थपिन्छ भने दो हुन्छ। अब यसलाई व्याख्या गरिएको छ म्याङ्सा वा खेराभाय भनेको नामसँग समायोजन गर्दै, यो म्याङ्सा भनेको नाउन भयो, नाउन कुनै पनि नाउन अथवा नाम भनेको यो नामसँग खेराभाय भनेको समायोजन गर्दै अथवा मिलाउँदै भनेको है, समायोजन गराउँदै इमी इन्नन, इमी भनेको पहिला नै, पहिल्यै, इन्नन भनेको भएको है। दो चाहिँ नाउनसँग समायोजन गराउँदै पहिला नै भएको अतन घसे भनेको कुनै कुरा, कुनै वस्तु, कुनै चिज भन्न नि मिलो, कुनै वस्तु भन्न नि मिलो, चिज अथवा वस्तु चाहिँ वस्तुमा थारन गसी भनेको अन्य कुराहरू है। थारन गसी भनेको अन्य कुरा, फरक कुरा, अन्य कुरा अथवा फरक कुरा। अनि छुगा जगुरो भन्छ। छुगा जगुरो भनेको थप गर्ने गरेर, थप गर्ने गरी है, यसलाई थप गर्ने गरी अथवा विस्तृत हुने गरी। ख्वाम थेमुल भनेको समावेश गरिएको कुरालाई, ख्वाम थेत्ता भनेको समावेश, समावेश भएकोलाई नाथानेन्दा भनेको दर्शाइदिन्छ अरे है। अब हामीले दो भनेको पनि जस्तो ख्वाइल दो म गयो भनौँ भने फलफुल पनि खान्छु, खाना चाहिँ अगाडि अरू चिज पनि खाइरहेको छु, फेरि फलफुल पनि खान्छु भनेको हामीले फेरि थप गरिन्छ नि, त्यो बेलामा चाहिँ दो लगाइयो भने पनि भन्ने साथै थपिन्छ भनेर यसले व्याख्या गरेको छ। अब यो उदाहरणहरू तपाईँले पढिसक्नु भएको छ। यो जुन कुरा नयाँ आउँछ त्यही मात्रै गर्छु मैले, यी कुराहरूलाई फेरि तपाईँलाई भनिराख्नु आवश्यक छैन। अब फारुममा हेर्नुहोस् त। अब फारुममा चाहिँ के को बारेमा भन्दा वे र उईको बारेमा छ। यो कसरी गर्ने अरे भन्दा वे उइनन खाक खाक भनेको प्रत्येक प्रत्येकको हो। यो हामीले लेख्दाखेरि चाहिँ के लेखेको छ, यो हामीले भन्दा वे लेख्दाखेरि यस्तो, अनि यो उही लेख्दाखेरि चाहिँ यस्तो, इङ्ग्लिसमा चाहिँ यसले साइन दिएको। रो फारम हागना भनेको उच्चारण गर्ने, वा इजुङ मोमिन भनेको, इजुङ भनेको मिश्रित है, मिश्रित के भन्छ स्वर वर्ण, स्वर वर्ण। यो उही ना अथवा उही भनेको छ नि त होइन। रो फारुमान्दा भनेको यसरी चाहिँ उच्चारण गरिन्छ भन्ने सिकाएको हो यो है। जस्तो यहाँ वे उही वे, यो यसलाई उच्चारण त वे उही गर्नुपर्छ अरे। यो वे भनेको जस्तो हामीले नेपालीमा यसलाई मिनिङ लेख्नु, वे भनेको बाहिरी हुन्छ है, बाहिरी। वे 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 भनेको बाहिरको, बाहिरी। वैगुक भनिसाथै बाहिरी देश हो। वैसिक भन्यो भने बाहिरी खाना भन्ने अर्थ लाग्छ। त्यसरी वे भनेको बाहिरी, आउट। अनि उही भनेको माथि है। वैगुक भनेको विदेश, ओइमो भनेको चाहिँ हामीले बाहिरी लुक्स भन्छौँ नि, ओइमो भनेको लुक्स है, बाहिरी लुक्स, हाम्रो जुन मानिसको चाहिँ बाहिरी आवरण लुक्स छ त्यसलाई ओइमो भन्छ। त्यो हे ओए भनेको नि विदेश है, वैदेशिक भनेको। त्यस्तै खाउई भनेको कैँची र फाउई भनेको चट्टान है। अब खाउई, फाउई, साउई भन्दै जाँदाखेरि हामीले फाउई भनेको चाहिँ चट्टान भन्ने अर्थ लाग्छ। यसरी हामीले लगभग थाहा भएछ यसलाई ओए उई भन्ने शब्द, उई उई ओए, यो उई है, उई यसरी उच्चारण गर्नुपर्छ नि, यसले सिकाएको छ है। यसरी तपाईँले उच्चारण गर्नुभयो भने अलिकति बुझ्नुहुन्छ। अब नेक्स्टमा जानुहोस्, औईमा, औईमा छ छाङ्सो भनेको ठाउँको बारेमा छ। ठाउँमा के के छन् भने हेरौँ। जस्तो होइसा भनेको कम्पनी, सिक्ताङ भनेको रेस्टुरेन्ट, उन्नेङ भनेको बैंक, कफी सप भनेको कफी पसल, कफी सप है, फेनिजम भनेको यो सुविधायुक्त पसल अथवा 24 घन्टे पसल भन्छ, तर यो सुविधायुक्त पसल हो। सिजाङ भनेको बजार, म्योङसिल भनेको ब्युटी पार्लर, सुपरमार्केट भनेको सुपरमार्केट, याकुक भनेको औषधि पसल, फेङ्गोन भनेको अस्पताल, उछेगोक भनेको हुलाक है। अब यो ठाउँहरू हुन् है, सबै छाङ्सो हुन्। होइसा कम्पनी, सिक्ताङ रेस्टुरेन्ट, उन्यङ बैंक, कफी सप, फेनिजम भनेको सुविधायुक्त भएको पसलहरू हुन्छ, सिजाङ भनेको बजार भयो, म्योङसिल भनेको ब्युटी पार्लर भयो, सुपरमार्केट भनेको सुपरमार्केट भयो, याकुक भनेको औषधि पसल, फेङ्गोन अस्पताल र उच्छेगुक भनेको हुलाक भयो। त्यस्तै छिप भनेको घर भयो, थाङ भनेको कोठा भयो, हजाङसिल भनेको टोयलेट भयो, टोयलेट भन्दा बुझ्नुहुन्छ होला यो शौचालय भन्दा, खसिल भनेको बैठक कक्ष भयो र फुवक भनेको भान्सा कोठा भयो, भान्सा कोठा। यसरी यी प्रत्येक चिजमा हाम्रा प्रत्येक दिनमा हामी लिङ्क रहने चिजहरू, ठाउँहरू चाहिँ जस्तो यी हुन्छन् है। यसलाई पनि कण्ठ बनाएर राख्नुहोला। सामान्य मिनिङ यिनै कुराहरू आएर चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। त्यस्तै हामी यी चाहिँ ठाउँका नाम भए, तर यी चाहिँ दिशा भयो फेरि अब है। जस्तै यगी भनेको यहाँ भयो, खगी भनेको त्यहाँ भयो, खगी भनेको ऊ त्यहाँ भयो, ऊ त्यहाँ है, अदि भनेको कहाँ भयो, खिसुक्सा भनेको होस्टल भयो, होस्टल है। यी कुराहरू चाहिँ यगी, खगी, छगी, अदि अनि खिसुक्सा भनौँ भने होस्टल। अब यहाँसम्म यसरी पढ्नुहोस् है। अब यसलाई पनि चित्र हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो कुराहरूलाई मैले ब्रिफिङ गरिराखिनँ किनभने तपाईँहरूलाई पनि बोर लाग्न सक्छ। यो सबै कुराहरू तपाईँले बुझिसक्नुहुन्छ। अब मुनपमा हेर्नुहोस्। अब ए भन्ने छ, ए भनेको मा, केमा भन्दा ठाउँमा, स्थानमा है, ठाउँमा। ए नन, ए चाहिँ छाङसोरुल नाथा नेनन भनेको ठाउँलाई दर्शाउने है, ठाउँलाई दर्शाउने। मेङ्सा वा खेरबाय, मैले धेरैचोटि भनिसकेँ, नामसँग समायोजन गराउँदै। सारामिना मुलगनी भनेको मानिस अथवा सामानको चाहिँ छोन्जे हानन, छोन्जे हानन भनेको अघि नै मैले भने, छोन्जे हानन के त अस्तित्व, अस्तित्व, अस्तित्व हुने छाङसोरो ठाउँलाई नाता निन्दा दर्शाउँछ। यदि ए राखियो भने हामीले त्यो ए राख्दाखेरि कुनै पनि छाङसोमा राखिन्छ, ठाउँमा राखिन्छ, त्यो ठाउँमा राख्दाखेरि कुनै मानिस छ अथवा सामान छ भने त्यसको अस्तित्वलाई निर्वाह गरिदिन्छ अरे। अब यो पनि तपाईँहरूले बुझ्न सक्नुभयो। त्यस्तै गरेर यो मुन्जाङ्गुल सुस्यो भन्छ, फोगी वा खाच्ची मुन्जाङ्गुल सुस्यो भनेको खाली ठाउँमा मिल्ने वाक्यलाई छान्नुहोस् भने चाहिँ यो त एकदम सिम्पल भयो तपाईँको लागि, तपाईँ आफूले गर्न सक्नुहुन्छ। अब यो फिन्काने लगभग तपाईँले गर्नुहुन्छ, थेवामा जानुहोस्, किनभने त्यहाँ नयाँ मिनिङ आएको थियो भने मैले तपाईँलाई भनिदिन्थेँ है।
अब यो हेरौँ थेवा इमा मादु निछानान 씨는 어디에 있어요? निछानान 씨 चाहिँ अथवा जी चाहिँ कहाँ हुनुहुन्छ भन्दा 식당에 있어요. 식당मा छ अरे। अनि आजिजा 씨도 식당에 있어요 भन्छ। आजिजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ भन्छ। 아니요 होइन, आजिजा 씨는 आजिजाजी चाहिँ 미용실에 있어요 भनेको ब्युटी पार्लरमा हुनुहुन्छ भन्छ। अब यो पनि उत्तर गरेर तपाईँले आफूले गर्न सक्नुहुन्छ है, यो यसमा नयाँ केही पनि छैन। त्यस्तै अब यो पनि खिसिथेन फेनुल 활용하여 대화해 보세요 भन्छ। यो त पनि तपाईँ पनि सजिलो छ, यो माथि सबै आइसकेको छ। अब बुझ्नु पनि तल कुरा युयोङहान फ्योन भनेको महत्त्वपूर्ण भएको एउटा अभिव्यक्ति रहेछ, त्यो हेरौँ। आल्गेसम्निदा भनेको बुझेँ भन्ने अर्थ लाग्छ है। आल्गेसम्निदा जे कुरा गर्दा पनि यो बुझेँ भन्ने, बुझेँ। ध्यानसी इत्ता थुसिए छन्वासेयो भन्छ। ध्यानसी जी चाहिँ इत्ता दुसी ए छन्वासेयो, इत्ता भनेको एकछिन पछिका, पछि, थुसिए भनेको 2 बजे, छन्वासेयो फोन गर्नुहोस् भन्छ। ने फान्जानिम हजुर लिडरज्यू, आल्गेसम्निदा बुझेँ भनेको है। यो आल्गेसम्निदा भन्ने अर्थ जहिले पनि तपाईँले कुरा बुझ्नुभयो भने तपाईँले दिने उत्तर चाहिँ यो आल्गेसम्निदा भन्ने भने। अब मुन्वा छङ्बुमा जाउँ है, छङ्बु र मुन्वामा जाउँ। हाङ्गुगे थोसी, कोरियाको थोसी भनेको के त? अघि नै भन्यो कोरियाका सहर भनौँ न अझ है, कोरियाको सहरहरू है थोसी। अब हेर्दै जाउँ, यसलाई अलिक ठुलो बनाउँ तपाईँलाई अलिक सजिलो हुन्छ होला है। म यसको अलिकति लेखिदिनु पनि पर्छ तपाईँहरूलाई। हाङ्गुकेनन भनेको छ कोरियामा चाहिँ हानगेई भनेको एउटा, तुक्पेल्सी भनेको विशेष सहर, यसलाई हामी विशेष सहर भन्छौँ। विशेष सहर भनेर बुझ्दा नि भयो। यसलाई हामीले अब महानगरपालिका भन्दा पनि बुझ्दैन, महानगर भन्दा नि अझ ठुलो है, महानगरपालिकाको नि ठुलो, ठुलो भन्दा महानगरपालिका भन्दा पनि केही फरक पर्दैन। हाङ्गुके कोरिया चाहिँ हानगेई भनेको एउटा चाहिँ हानगेई एउटा, थुक्पेल्सी भनेको विशेष सहर जुन चाहिँ जसको नाम रहेछ सहुल है। यो महानगरपालिका भन्दा नि अलिकति ठुलोलाई के भन्छ अब है, ठुलो महानगरपालिका भन्नु न अझ है, ठुलो महानगरपालिका। वा र हानगेउई भनेको एउटा चाहिँ थुक्पेल जाचिसी भन्छ है। यसलाई थुक्पेल भनेर भन्दाखेरि विशेष स्वायत्त सहर भन्छ है यसलाई। थुक्पेल जाचिसी भनेको चाहिँ विशेष स्वायत्त सहर भनेको यो आफ्नै तरिकाले चल्ने सहर जसको नाम रहेछ सेजोङ। यो नाम है सेजोङ भन्ने। तपाईँले सुन्नुभयो होला सेजोङ भनेको राजाले चाहिँ यो कोरियन भाषा बनाएको भन्ने पनि तपाईँलाई थाहा छ। त्यस्तै यसत गेवी भनेको छवटा चाहिँ ख्वाङयक्सी भन्छ। ख्वाङयक्सी भनेको चाहिँ महानगरपालिका, महानगरपालिका है। अघि मैले सौलको लागि चाहिँ महानगरपालिका नि ठुलो महानगरपालिका भनेर मैले उल्लेख गरेँ, तर यसलाई बुझ्नुभन्दा पनि तपाईँहरूले विशेष सहर भनेर सम्झिनु भने अझ राम्रो है। अब छवटा चाहिँ के रहेछ त महानगरपालिका रहेछन्। कुन कुन रहेछन् भन्दा इन्छन, यो ठाउँको नाममा इन्छन, थेजन, फुसान, उल्सान, थेगु र ख्वाङजु, छवटा चाहिँ के रहेछन् महानगरपालिका रहेछन्। अनि गा पार्टिकल हो, इस्सुम्निदा भनेको छन् अरे। सौल चाहिँ हाङ्गुकेस भनेको, सौल चाहिँ हाङ्गुकेस भनेको कोरियामा खाजाङ खुन थोसिरो भनेको सबैभन्दा खुन भनेको ठुलो भएको, थोसिरो भनेको सहरको रूपमा। यसको अर्थ बुझ्नुभयो होला हैन। सबैभन्दा खाजाङ भनेको सबैभन्दा, खुन भनेको ठुलो भएको हो, थोसिरो भनेको सहरको रूपमा, सहरको रूपमा छ अरे।
त्यसकारणले यो ठुलो सहरको रूपमा भएको कारणले गर्दा छङ्छी भनेको पोलिटिकल भन्छौँ नि हामी, राजनीति है, छङ्छी भनेको राजनीति, खेङ्जे भनेको आर्थिक, मुनवाई भनेको संस्कृतिको, छुङसिमजी입니다 भनेको छुङसिमजी भनेको चाहिँ मुख्य केन्द्रबिन्दु अरे, मुख्य केन्द्रबिन्दु अथवा मुख्य ठाउँ हो भन्न खोजेको है। राजनीतिक कारणले, आर्थिक रूपले र सांस्कृतिक रूपले पनि यो चाहिँ एकदम विशेष मुख्य केन्द्रबिन्दु छ अरे। त्यस्तै गरी छुबेनुई भनेको छ, छुबेने भनेको चाहिँ वरिपरिको, त्यसको वरिपरि भनेको सौलको वरिपरि चाहिँ यताउता चाहिँ इन्छन भन्ने ठाउँ, खेङ्गी भन्ने दो भनेको प्रान्तसँग हाम्के भनेको एकैसाथ एकै ठाउँमा सुदोगनुल इरुम्य भन्छ। सुदोगन भनेको राजधानीको रूपलाई है, इरुम भनेको जोडेर, यो सुदो भनेको चाहिँ राजधानी है, राजधानी है, राजधानीको रूप गरेर इरुमे भनेको जोडिन्छ अरे, जोडिने भएर के के त भन्दा हामीले बुझ्नुपर्ने यो जुन चाहिँ यो वरिपरि रहेका इन्छन छ, खेङ्गिदो छ, यी सबै चाहिँ यी त खास त इन्छन भन्ने कुरा त एउटा बेग्लै महानगरपालिका भए तापनि यो पनि सौलसँग नै के त एउटै राजधानी नै हो भन्ने जस्तो चाहिँ थिङ्किङ हुन्छ अरे। जस्तो हामी काठमाडौँ भन्दा नि काठमाडौँ, ललितपुर, भक्तपुरलाई राजधानीको रूपमा जसरी मान्छौँ त्यस्तै हुन गएको रहेछ है। यी छियक भनेको यो क्षेत्र एननमा चाहिँ ओसिप्रोगा नम्नन भनेको 50% भन्दा चाहिँ बढी हाङ्गुक सारमदुरी कोरियन मानिसहरू खजु हाम्निदा, खजु आधा भनेको बसोबास गर्ने है, बसोबास गर्छन् अरे, बसोबास गर्छन् भन्छ है। यो ठाउँमा मात्रै कोरियाको चाहिँ 50% भन्दा बढी मानिसहरू चाहिँ बसोबास गर्छ अरे। इन्छन उन इन्छन चाहिँ थ्यान मिङ्गुक भनेको, थ्यान मिङ्गुक भनेको के त गणतन्त्र कोरिया, गणतन्त्र कोरिया। थ्यान मिङ्गुगे भनेको गणतन्त्र कोरियाको ख्वानमुन उरोस भनेको मुख्य प्रवेशद्वार भन्नुपर्छ यसलाई है, मुख्य प्रवेशद्वार भएर भनेको है, मुख्य प्रवेशद्वार भएर इन्छन कुक्चे खोङाङवा भनेको इन्छनको अन्तर्राष्ट्रिय एयरपोर्ट है। इन्छन खुक्चे खोङाङ भनेको अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाङ भनेको चाहिँ इन्छनको बन्दरगाह, इन्छन बन्दरगाह, बन्दरगाह भनेको चाहिँ पानी जहाज आउने ठाउँ है। उइछिए स्मृति, उइछि भनेको स्थान अथवा लोकेसन चाहिँ स्मृदा भनेको छ अरे। बुझ्नु होला सबैले। अब यसलाई राम्ररी हेर्नुहोस् र यसलाई एकचोटि मिलाउँ, यसलाई मैले मेटेर फेरि एकचोटि भनिदिन्छु सर र अनि तपाईँले बुझ्ने कोसिस गर्नुहुन्छ है। जस्तो यहाँ के भनेको छ भन्दा हाङ्गुगेनन कोरियामा चाहिँ हानगेउ एउटा थुकबेल्सी भनेको विशेष सहर सौल छ अरे, वा र हानगेउई भनेको एउटा चाहिँ थुकबेल जाछिसी भनेको विशेष स्वायत्त सहर जसको नाम सेजुङ, अनि यसदगेउई भनेको छवटा चाहिँ ख्वाङएक्सी भनेको महानगरपालिका इन्छन, थेजन, फुसान, उल्सान, थेगु, ख्वाङजु यो छवटा छ अरे गाई सुविधा छन्। सौरुन सौल चाहिँ हाङ्गुकेसा कोरियामा खाजाङखुन थोसिरो सबैभन्दा ठुलो सहरको रूपमा भएर छङ्ची भनेको पोलिटिकल भन्छौँ हामी, राजनीतिक, खेङ्जे भनेको आर्थिक, मुनवावी भनेको संस्कृतिको, छुङसिम जिम्निदा भनेको मुख्य केन्द्र बिन्दु हो अरे। छुबेनुई भनेको वरिपरिको त्यसको छेउछाउमा रहेको चाहिँ इन्छन, खेङ्गी दोवा हाम्के इन्छन र खेङ्गी भन्ने एउटा प्रान्त छ, त्यो सँगसँगै सुदोगनुल हिरुमेय भनेको चाहिँ राजधानीको रूपमै जोडिएको भएर यी छेगेनुन यो क्षेत्रमा चाहिँ ओसिप्रोगा नम्नन 50% भन्दा बढी हाङ्गुक सारमदरी कोरियन मानिसहरू खजु हाम्निदा भनेको बसोबास गर्छन् अरे।
इन्छन हुन्, इन्छन चाहिँ इन्छन खुक्चे खोङ्गाङग्वा भनेको इन्छनको अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन हाँगी भनेको इन्छनको चाहिँ बन्दरगाह उइछिए इसम्रिदा लोकेसन भएर चाहिँ राखिएको छ, बसेको छ भन्छ। यसरी तपाईहरुले बुझ्नुहोला। अब नेक्स्ट हेर्नुहोस्, अब अर्को छ हानफ्यान भनेको अर्कोतर्फ, अर्कोतर्फ सेजोङ थुकबेल जाछी सिडन भनेको सेजोङ भन्ने विशेष स्वायत्त सहर चाहिँ 2012न्ये भनेको 2012 सालमा हेङजङ अमुरुल भनेको छ। हेङजङ भनेको प्रशासनिक, प्रशासनिक, अम्मु भनेको काम, काम, ह्योयुल जगुरो भनेको यसलाई प्रभावकारिता कारीको रूपमा है। जस्तो हेङजङ अमुरुल ह्योयुल जगुरो भनेको चाहिँ प्रशासनिक कामलाई प्रभावित रूपमा चाहिँ सुयङ हागी उये भनेको सञ्चालन गर्नको लागि भनौँ हामीले, सञ्चालन गर्नका लागि है, यसलाई आबद्ध गर्नको लागि भन्न पनि मिल्छ है। मान्दुरजिन भनेको बनाएको, बनाइएको ह्यङजङ छुमसिम फोखाम थोसिरो भनेको छ। यसलाई हामीले एकै भाषामा भन्दाखेरि ह्यङजङ छुमसिम भनेको प्रशासनिक मुख्य केन्द्र, मुख्य केन्द्र अनि फोखाप थोसिरो भनेको समावेश गरिएको, समावेश गरेको सहरको रूपमा भनेर लेख्नुहोस् है, सहरको रूपमा। हेङजङ छुमसिम फोखाप थोसिरो भनेको चाहिँ प्रशासनिक मुख्य केन्द्रमा समावेश गरिएको सहरको रूपमा भएर है, रूपमा भएर। अब यसमा चाहिँ खेयुकपु भन्छ। यो खेयुकपु भनेको शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय। त्यस्तै खोयोङ नोदोङबु भनेको के श्रम मन्त्रालय दुङ आदि। थे बुबुने भनेको अधिकांशको, अधिकांश भएको। छङ्बु फुचगा, छङ्बु भनेको सरकारी, सरकारी विभागहरू, भागहरू भनेको है, विभागहरू। उइछिए इसमिदा भनेको अवस्थित गरिएर राखिएको छ अरे। त्यस्तै इनगुनेनन् भनेको, इनगुने भनेको चाहिँ वरिपरि रहेको, छेउमा रहेको भन्न खोजेको, यो पनि वरिपरि रहेको अथवा छेउतिर रहेका हो। त्यस्तै खेङबु सनग्वा होनाम सनी भनेको छ। यो खेङबु भन्ने ठाउँको नाम हो, सन भनेको चाहिँ लाइन है, होनाम सनी भनेको यो ठाउँको, यो ठाउँ जस्तो खेङबु भन्ने सन लाइन है, अनि त्यस्तै होनाम सनी भनेको होनाम भन्ने लाइनलाई चाहिँ छिना खानन भनेको पार गर्ने, खेथोङ्गा भनेको यातायात, अनि ख्वागे भनेको चाहिँ ख्वाग भनेको विज्ञान, विज्ञानको चाहिँ सुम्सीजिन थेजन इसमिदा भनेको मुख्य केन्द्रबिन्दु चाहिँ थेजन भन्ने ठाउँ चाहिँ हो अरे है। जस्तो खेङबु सन र यो होनाम सन लाइनलाई चाहिँ पार गरेर जाने एउटा यातायात र विज्ञानको चाहिँ एकदम मुख्य केन्द्रबिन्दु भएको ठाउँ चाहिँ थेजन भन्ने ठाउँ चाहिँ छ भनेर भन्छ। अब यसलाई पनि एकचोटि हेरौँ। अर्कोतर्फ के रहेछ भन्दा अर्कोतर्फ सेजोङ थुकबेल छासी भनेको चाहिँ सेजोङको विशेष स्वायत्त सहर चाहिँ 2012न्ये 2012 सालमा ह्यङजङ अबमुरुल भनेको प्रशासनिक कामलाई चाहिँ ह्योयुल छगुरो भनेको प्रभावकारी हुने तरिकाले सुयङ हागी उये सञ्चालन गर्नको लागि मान्द्रोजिन बनाइएको ह्यङजङ छुमसिम फोकाम थोसिरो भनेको प्रशासनिक मध्ये यता केन्द्रित बनाएर समावेश गरिएको सहरको रूपमा खोयोकबु भनेको चाहिँ शिक्षा मन्त्रालय, खोयोङ नोदोङबु भनेको श्रम मन्त्रालय आदि थेबुबुने छङ्बु फुचगा भनेको अधिकांश सरकारी विभागहरू संस्थाहरू चाहिँ उइचिए इसमिदा भनेको त्यसमा चाहिँ अवस्थित गरेर राखेको छ अरे।
इनगुनेनन भनेको त्यसमा वरिपरि रहेको, खेङ्बु सनग्वा होनाम सनी भनेको खेङ्बु भन्ने लाइन र होनाम भन्ने एउटा लाइन है, लिङ्क गर्ने अथवा आवात जावत गर्ने, छिना खाना भनेको आउने जाने गर्ने, खेतोङ्गा ख्वागी भनेको यातायात र ख्वाग भनेको विज्ञानको अथवा साइन्टिस्टको, छुमसिमजिन भनेको मुख्य केन्द्र बिन्दु भएको ठाउँ चाहिँ थेजनी इसम्मिदा भनेको थेजन चाहिँ छ भनेर भन्छ। त्यसै गरेर अब अर्को एउटा फुसानको बारेमा छ। त्यस्तै गरी फुसान चाहिँ हाङ्गुकेस कोरियामा थु बन्चेरो भनेको दुई नम्बरको, दोस्रो नम्बरको भनौँ न यसलाई, दोस्रो नम्बरको। खुन थोसिरो भनेको ठुलो सहरको रूपमा भएर सेगे जगिन क्युमोवी भन्छ। सेगे जगिन भनेको विश्वमापनमा, विश्वमापनको फुसान हाङ इसुमे भनेको फुसान हाङ भनेको चाहिँ फुसानको चाहिँ के त फुसान हाङ भनेको चाहिँ बन्दरगाह, बन्दरगाह भनेको तपाईँले थाहा पाउनुहुन्छ, बन्दरगाह इसुमे भएको भएर आरमदाउन हेबेने इस्स भनेको छ। आरमदाउन भनेको मनोमोहक, राम्रो, सुन्दर भन्छौँ नि हामी, मनोमोहक। अनि हेबनी भने हेवन भनेको तट, सामुद्रिक तट है, समुद्रको छेउ भन्न नि मिलो, समुद्रको छेउ चाहिँ इस्स भएर मानुन ख्वानग्वाङगेकदरी भनेको धेरै पर्यटकहरू फाङमुन हाम्निदा भनेको भिजिट गर्छन् भनेको, फाङमुन आदा भनेको भिजिट गर्नु, भेट्नु है, भिजिट गर्नु भनौँ न हामीले, भिजिट भनौँ भने चाहिँ चाँडो बुझ्नुहुन्छ, भिजिट गर्छन्। त्यस्तै गरी हिनगुनेन भनेको त्यसको वरिपरि छेउमा रहेको छादोङछा गाडी, छोसन भनेको चाहिँ पानी जहाज, पानी जहाज। त्यस्तै छुङहा हाक सानबी, छुङहा हाक भनेको चाहिँ यो केमिकल है, रासायनिक विज्ञान भनौँ न यसलाई, रासायनिक विज्ञान है। सानबी भनेको उद्योगहरू चाहिँ फाल्दाल हान भनेको विकास भएको, खोङ्ग भनेको कारखानाहरू, कारखाना, यसलाई खोङ्ग भनेको चाहिँ कारखाना, थोसी भनेको सहर चाहिँ उल्सानी सुमिदा भनेको उल्सान छ अरे है। यसलाई तपाईँले बुझ्नुभयो होला। अब यसलाई मलाई एकचोटि फेरि भनेर म सिकाउँछु, भन्छु, हेरौँ। फुसान हुन्, फुसान चाहिँ हाङ्गुकेस कोरियामा दु बन्चेरो भनेको दोस्रो नम्बरको रूप गरेर खुन थोसिरो ठुलो सहरको रूपमा सेगे जगिन ख्युमोवी भनेको विश्वव्यापी रूपको चाहिँ के त यो ख्युमो भनेको साइज, आकार, आकारको चाहिँ फुसान हाँगी भनेको फुसान भन्ने एउटा बन्दरगाह चाहिँ इस्सुमे भएको भएर आरमदाउन हेबनी भनेको एकदम मन राम्रो सुन्दर समुद्रको चाहिँ तटहरू चाहिँ इस्सा भएर मानुन ख्वानग्वाङगेकदरी भनेको धेरै पर्यटकहरू चाहिँ फाङ्गुनामिता भिजिट गर्छन्। इन्गुडेन भनेको त्यसको वरिपरि रहेको अथवा छेउछाउमा रहेको चाहिँ छादोङछा गाडी, छोसन भनेको पानी जहाजहरू बनाउने, अनि छुङह्वा हाक सानबी भनेको चाहिँ यो केमिकल सम्बन्धीको हैन, रासायनिक विज्ञान सम्बन्धीको चाहिँ कम्पनीहरू, फाल्दालान भनेको विकास भएको, खोङ्गप थोसी भनेको औद्योगिक सहर, उल्सानी सुमिदा उल्सान चाहिँ छ अरे। बुझ्यो? अब यो पछाडि लास्ट वान यसको ई ओएदो भनेको, ई ओएदो भनेको यो बाहेक पनि, यो बाहेक पनि हाङ्गुके कोरियाको नामदोङ चोगिन भनेको, नामदोङ भनेको दक्षिणी पूर्वी भागतिर चाहिँ है, दक्षिणी पूर्वी भनौँ न यसलाई होइन, दक्षिण पूर्वी भाग, पूर्वी भाग चाहिँ खेङसाङदो, खेङसाङ भन्ने प्रान्त, छिबाङेनन भनेको छिबाङ भनेको क्षेत्रमा चाहिँ, क्षेत्रमा चाहिँ समयु भनेको कपडा, टेक्सटाइल भन्छौँ नि हामी होइन, टेक्सटाइल भन्छौँ, टेक्सटाइल भनेको यो कपडा उद्योग भनौँ न हामी, कपडाको सानब उद्योग भनेको उद्योगको पनि थोसिन भनेको उद्योगको पनि थोसिन भनेको सहर चाहिँ थेगुका इक्को भनेको थेगु भएर, थेगु भनेको ठाउँको नाम है। नाम स चोगे भनेको छ। नाम स भनेको दक्षिण पश्चिम, नाम स चोगे भनेको दक्षिण पश्चिम भागको चाहिँ छल्लादो, यो छल्लादो भनेको छल्ला भनेको ठाउँको नाम, दो भनेको चाहिँ प्रान्त। छिबाङेनन क्षेत्रमा चाहिँ मुन्वा वा यसुरे भनेको छ। मुन्वा भनेको संस्कृति र यसुर भनेको आर्ट, कला, कला है। यो संस्कृति र कलाको थोसिइन भनेको सहर चाहिँ ख्वाङजुगा इसम्निदा, ख्वाङजु भन्ने चाहिँ छ भनेर भन्छ। यसरी कोरियाको चाहिँ के के सहरहरूमा के के पाइन्छ, कस्तो कस्तो छ भनेर यहाँ उल्लेख गरिएको छ। अब एकचोटि फेरि म तपाईँलाई भनिदिन्छु। यी वेदो भनेको यो बाहेक पनि हाङ्गुगे कोरियाको नामदोङ चोकिन भनेको दक्षिणी पूर्वी भागमा चाहिँ खेङसाङदो छिबाइन भन्छ, खेङसाङ भन्ने प्रदेशको क्षेत्रमा चाहिँ समु सानब उही थोसिइन थेगुका इक्को भनेको चाहिँ टेक्सटाइल सम्बन्धीको कारखाना भएको सहर चाहिँ थेगु भएर, नामस चोगे भनेको दक्षिणी पश्चिमी भागको चाहिँ छल्लादो छिबाङ्गेनमा छल्लादो भन्ने क्षेत्रमा चाहिँ मुन्वा वा यसुरे भनेको संस्कृति र आर्टहरूको अथवा कलाहरूको थोसिन सहरको रूपमा चाहिँ खङजुगा इसम्मिदा खङजु छ अरे। र यसरी तपाईहरुलाई आज च्याप्टर 3 को सम्पूर्ण कुराहरू मैले गरेँ र तपाईहरुले यो आफूले पढ्नुपर्ने तलको इल्की र थुक्की सबै कुराहरू गर्नुहोला र यो सबै मिनिङहरू यसमा आइसकेकाले मैले यो कुरालाई धेरै टाइम दिइनँ र तपाईहरुलाई पनि बोर लाग्न सक्छ। मेन कुरा तपाईहरुलाई मुन्वा फाङपप, यो मुनपपको फाङपप र यो छङ्बो र मुन्वाको चाहिँ बढी जानकारी लिनुपर्ने भएको छ। त्यसकारण मैले यसरी सिकाउँदै जाँदैछु। केही कुराहरू चाँडो भयो ढिलो भयो भने मलाई भन्नुहोला। ल आजलाई यति नै। खामसाहाम्निदा।